यो दृश्य शनिबार राति बभनगामामा भएको आगलागीको हो। स्थानीयहरू छिमेकीको घरमा भइरहेको विवाह भोजमा सहभागी भएका बेला अचानक विद्युत सर्ट भएर आगलागी भएको बताइएको छ। आगोले स्थानीय 10 परिवारका 21वटा घर पूर्ण रूपमा जलेपछि करिब 50 लाख रुपैयाँ बराबरको क्षति भएको गाउँपालिकाले जनाएको छ। आगलागीमा घरसहित नगद समेत जलेर नष्ट भएको छ। बन्धक रहेको जग्गा छुटाउन श्रीमानले मलेसियाबाट पठाएको 2 लाख रुपैयाँ समेत आगोमा जलेर खरानी भएको भन्दै स्थानीय अग्निपीडित पिङ्के देवी यादवले दुखेसो व्यक्त गर्नुभयो।
घर बनबै छलियै, 2 लाख टका राखने रहियै, बच्चा सबके घर गहना रहै सबटा डहि गेलै, कागज पत्तर जते रहै सब चीज डहि गेलै, एको मुट्ठी खाय लए नहि कुछो रहलै घरमे। गहूँम धान चाउर जम्मै डहि गेलै, कुछो नहि छै खाय लए एको मुट्ठी नहि। बाल बच्चा चारिटा छै, कथी कए कऽ रहतै हमर धियापुता?
सिकड़ी एकटा अथी मंगलसूत्र परिवारके रहै आ दुईटा जे छै से कानमे बाली रहै, फुलिया रहै, अथी फुलिया दुईटा रहै। 4 लाख रुपैआ राखने रहियै सर, ई डीह लैके लागि बुझलियै, ओ राखने रहियै। सोना चानीमे जे छै से हमर 40 भरिके हमर गेलै, माँके 30 भरिके डहि गेलै।
पिङ्की देवी र रामा यादव जस्तै पीडा बभनगामाका सबै 10 अग्निपीडित परिवारको छ। आगलागीले घर, अन्नपात, लत्ता कपडा र जीवनभरको कमाई खरानी भएपछि उनीहरू अहिले खुला आकाशमुनि रात काट्न बाध्य छन्। अब जलेर खरानी भएको घर कसरी पुनर्निर्माण गर्ने र परिवारको गुजारा कसरी चलाउने भन्ने चिन्ताले पीडित परिवारलाई झन पिरोलिरहेको छ।
जते भी सामान, टका पैसा, गहना जेवर, जते भी सामान जे से भस्म भए गेलै, जे के बचत भए गेलै।
बाप हे, आगि लगल बभनगामामे हो, आगि लागि गेल हो। ओतऽसँ दड़बड़ देलियै, जा एलियै ता सब चीज डहि गेलै, जते चती पति रहै सब चीज, पैसा कौड़ी, सोना चानी, धान चाउर जम्मै डहि गेलै।
यता तिलाठी कोलाडी गाउँपालिकाका अध्यक्ष अरुण मण्डलका अनुसार तत्काल राहत स्वरूप अग्निपीडित परिवारलाई मुरही, चुरा, भुजिया, चामल, तेल, दाल र नुन लगायतका खाद्य सामग्री वितरण गरेको छ भने खुला आकाशमुनि बस्न बाध्य पीडितका लागि तिरपालको समेत व्यवस्था भइरहेको जनाएको छ। तर यति मात्रै पर्याप्त देखिएको छैन। घर, अन्नपात र जीवनभरको आधार गुमाएका अग्निपीडितहरू अझै असुरक्षित अवस्थामा रात कटाउन बाध्य छन्। त्यसैले तत्काल राहतसँगै सुरक्षित आवास निर्माण, खाद्यान्न व्यवस्थापन र दीर्घकालीन पुनर्स्थापनातर्फ तिनै तहका सरकारको ध्यान पुग्न आवश्यक छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।